म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले क्लिन चिट पाउँदै हुनुहुन्छ सर्वोच्च अदालतबाट। मैले सूचना पाएको छु। उहाँलाई अदालतले आज अब सांसद भएर संसदमा जानको लागि ढोका खोलिदिँदैछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरिसकेको छ, भावी प्रधानमन्त्री भनेर बालेन शाह। म रौतहट 4बाटै उम्मेदवारी दिएर मैदानमा आएको मान्छे, बालेन शाहको बारेमा मधेसमा के क्रेज छ म त्यतिर जान चाहन्न, तर बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। आजको दिनमा बालेन शाहको विकल्प कसैले खोज्नु हुँदैन। म दलहरूलाई पनि भन्न चाहन्छु, दलहरूले पनि खुलेर प्रशंसा गरे हुन्छ। अहिले दलहरूले बालेन शाहको खुलेर प्रशंसा किन गर्ने भने जनमत उहाँको हातमा छ, उहाँले जनमत प्राप्त गर्नुभएको छ। बीपी कोइराला पछि यदि यति धेरै जनमत कसैले प्राप्त गरेको थियो भने त्यो बालेन शाहले हो। 2015 सालमा बीपी कोइराला जसरी जनताले समर्थन गरेका थिए, त्यसपछि दोस्रो व्यक्ति भनेको यही निर्वाचनमा बालेन शाहले प्राप्त गर्नुभएको छ। जनमतको कुरा गर्ने हो भने हाम्रो देशमा दुई तिहाई मतको सरकार बन्यो, बहुमतको सरकार बन्यो, धेरै सरकार बन्यो, कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाएन। 7 साल यता अब बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। 5 वर्ष यो देशलाई रूपान्तरण गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्न। त्यसैले म दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँले आज शेरबहादुर तामाङले भन्नुभयो 46 साल यता जसको जति सम्पत्ति छ वडाबाटै छानबिन गरौँ भन्छु म त, वडा सदस्यबाटै छानबिन गरौँ र सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मको छानबिन गरौँ। वडा सदस्यदेखि सिंहदरबारमा कुर्सीमा बस्ने प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति राष्ट्रियकरण गरौँ। अब बन्ने सरकारले हिम्मत गर्नै पर्छ, ऐन कानुन र संविधान सम्मत निर्णय गर्नुपर्छ। म त मधेसको एजेन्डा बोकेर गएको मान्छे र मैले मधेसको भुइँबाटै घोषणा गरेको थिएँ भावी प्रधानमन्त्री मधेसबाटै हुनुपर्छ भनेर। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, मैले भनेकै हो। तपाईँ 6 महिना अगाडिको मेरो भिडियो हेर्नुहोस्, 6 महिना अगाडिको भिडियो हेर्नुहोस्, मधेसबाटै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म।